क्लास 8 एनइबीले तयार पारेको क्वेसन हो यो। क्वेसन नम्बर 1 2 3 4 अगाडि भइसकेको छ है। आज क्वेसन नम्बर 5 अघिल्लो भिडियोमा भइसकेको छ। फर्स्टमा 5मा के दिएको छ भने यहाँनिर एउटा फिगर पनि दिएको छ है। In the figure a shape of semi circle is shown above the trapezium भनेको छ। यहाँ ट्रेपिजियम दिएको छ है, त्यसको माथि चाहिँ एउटा हाफ सर्कल दिएको छ। The length of two parallel side of trapezium is 12 centimeter and 20 centimeter। यहाँनिर दिएको छ यो 12 सेन्टिमिटर अनि माथि 20 centimeter and the height of the कति छ त 10 छ है। हाइट चाहिँ कति छ त हाइट is 10 centimetre भनेको छ। अब क्वेसन यसलाई हामी सल्युसन गरौँ है त। एमा के भनेको छ भने write the formula for finding the area of trapezium है। अब area of TRAPEZIUM, area of trapezium A is equal to हुन्छ, फर्मुला लेखौँ है, 1/2 एच ब्राकेटभित्र L1 plus L2, L1 plus L2 अथवा ए प्लस बी लेखे पनि हुन्छ, यहाँनिर केही फरक पर्दैन, L1 plus L2। अब क्वेसन नम्बर बी हेरौँ। बीमा के भनेको छ भने find the area of trapezium, area of trapezium है। यो ट्रेपिजियमको यसको हामीले चाहिँ के निकाल्नु पर्यो त एरिया निकाल्नु पर्यो भने here हामी अब लेख्न सक्छौँ यहाँनिर L1 भनेर दिएको छ, मानौँ 12लाई लेखेँ मैले 12 सेन्टिमिटर, L2 भनेर लेखेँ मैले 20 सेन्टिमिटर अनि एच भनेर 10 सेन्टिमिटर दिएको छ। यो दिएको कुरा हो यो। We know that यही फर्मुला लेख्ने है, A is equal 1/2 H L1 plus L2। यही फर्मुला माथिकै फर्मुलामा हामी प्रयोग गर्छौँ है। 1/2 एच भनेको 10 सेन्टिमिटर दिएको छ है, यहाँ छ है फिगरमा पनि छ, ब्राकेटमा L1 भनेर हामीले कसलाई मानेको छौँ 12 centimeter plus 20 centimeter formula प्रयोग गर्ने हो यो। यो टुलेलाई काटिदिइहालौँ, 5 भयो है। 5 सेन्टिमिटर टाइम्स गरौँ यहाँनिर 12 प्लस 20 भनेपछि 32 cm भयो है। अब मल्टिप्लाई गरौँ, 30 पन्चा 150, 160 cm square आयो। Therefore REQUIRED required area of TRAPEZIUM trapezium is 160 cm square आयो है। त्यस्तै गरेर सी नम्बरमा के छ भन्दाखेरि how much more or less is the area of trapezium than the area of semi circle है। सेमी सर्कलको हामीले चाहिँ के निकाल्नु पर्यो त अब एरिया निकाल्नु पर्यो। अब यहाँ सेमी सर्कलमा यहाँनिर चाहिँ दिएको कुराहरू के छ त भनेर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है। यहाँनिर दिन त यो उसमा चाहिँ यो दिएकै छ, यो यहाँनिर 20 दिएको छ यहाँ है यसमा। अब यसैलाई चाहिँ हामीले आधार मानेर यो यहाँनिरको यो 20 हो, यो त्यो यो 20 छ भने यसको डायमिटर पनि 20 नै हुन्छ है। एउटै बेसमा छ कि यो यहाँनिरको चाहिँ यो है, यो एउटै बेसमा छ, त्यसकारण सी नम्बरको लागि चाहिँ गरौँ है त। सी नम्बरको लागि DIAMETR diameter of semi circle CIRCL D is equal to त्यही नै हुन्छ है, 20 cm हुन्छ। अब मैले आर निकाल्न खोज्दैछु यसबाट है, R radius R is equal to 20 by 2 हुन्छ नि है, 20 बाई 2 भनेपछि कति हुने भयो त 10 हुने भयो, 10 cm है। अब रेडियस भनेको कति हुने भयो त 10 हुने भयो। Area of circle, area of ओहो सेमी सर्कल है, SEMI CIRCLE semi circle pi r square by 2 गर्ने, हाफ भएको भएर कि 22 by 7 times are भनेको 10 आएको छ, 10 into 10 cm square by 2 छ, यो 2ले यसलाई काटिहालौँ, 11 भयो। अनि कति भयो, 10 इन्टु 10 11 भाग 7, 10 दशम 100 इन्टु 11 बराबर 1100 भइहाल्यो, भागा 7 आउने भयो, 7 बराबर 157.14, 157.14 cm square है। अब यसको 157 आएछ, अनि आएर चाहिँ ट्रेपिजियमको कति आएछ त 160 आएछ। त्यसकारण यहाँ क्वेसनले हामीलाई के भनेको छ त भनेपछि यहाँनिर हेरौँ है। How much more or less is the area of trapezium than the area of semicircle? Semicircle भन्दा ट्रेपिजियमको एरिया धेरै छ कि थोरै छ भने चाहिँ पक्कै पनि के छ, धेरै छ। अब कतिले भनेको छ, डिफरेन्स निकालौँ है पहिला है। Difference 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 of area of TRAPEZIUM trapezium and semicircle CIRCLE भनेको कति हुने भयो त भन्दा 160 cm square minus 157.14 cm square minus गरौँ है त, 160 minus 157.14 यही त हो, 2.86 है, 2.86, 2.86 more cm square है, cm square more भनेर लेख्ने है। अनि डी नम्बरमा के भनेको छ भने के are the area of two triangle formed by the drawing a diagonal in a trapezium equal? यसलाई चाहिँ नो भनिदिने है, no, they will not equal, तिनीहरू बराबर हुने छैनन् भनेर लेखिदिने है। क्वेसन नम्बर 6 है। यहाँ के भनेको छ भने दुईवटा अभिव्यञ्जकहरूको लस र मस क्रमशः 4a cube minus 9ab square र 2a minus 3b छन्। पहिलो अभिव्यञ्जक 2a minus 3b भए दोस्रो अभिव्यञ्जक कति हुन्छ भनेर दिएको छ है। दुईवटा अभिव्यञ्जकहरूको लस र मस भनेर दिएको छ है। यो क्वेसन अलिकति फरक खालको छ, हेरौँ है। यहाँनिर एचसिएफ भनेर दिएको छ है र एलसिएम भनेर पनि दिएको छ। दुईवटा अभिव्यञ्जकहरूको लस र मस क्रमशः भनेर दिएको छ कि, अनि फर्स्ट एक्सप्रेसन यहाँ दिएको छ है। अब सल्युसन गरौँ। एमा के भनेको छ भने क्वेसन नम्बर ए एमै दिएर चाहिँ थियो ल। Solution LCM is equal to कति दिएको छ त भन्दा 4a cube minus 9ab square, HCF भनेको 2a minus 3b छ। अनि फर्स्ट एक्सप्रेसन है, first EXPRESSION, first expression is equal to कति छ त 2a minus 3b नै छ, 2a minus 3b छ है। अनि सोधिरहेछ हामीलाई second expression, second EXPRESSION is equal to what. अब एकदम इजी छ, हामीले यसलाई के गरौँ भनेपछि we know that भनेर एउटा फर्मुला जसो लेखौँ है। जस्तो फर्स्ट Expression into second expression is equal to HCF into LCM। अब यसैको आधारमा गर्ने यो है। फर्स्ट एक्सप्रेसन भनेर हामीलाई दिएको छ यहाँनिर 2a minus 3b लेखौँ है, टाइम्स यो हाम्रो यो सेकेन्ड, यो त सोधेकै भइहाल्यो है। सेकेन्ड एक्सप्रेसन एचसीएफ पनि दिएको छ है, 2a minus 3b, अनि एलसिएम भनेर पनि दिएको छ 4a cube minus 9ab square है। अब सेकेन्ड एक्सप्रेसन अर गरौँ है, or equal to 2a minus 3b यसलाई लेखेँ मैले, अनि यसलाई 4a cube minus 9ab square यो पनि छँदैछ, डिभाइडेड बाई गरौँ है। यो 2a minus 3b के हुनु गयो त? डिभाइड हुनु गयो भने यो र यो पनि के भयो त? कट्यो भने or second expression is equal to के भयो त? 4a cube minus 9ab square है। यही नै के भयो त? एन्सर भयो। ल, यो तरिकाले पो रहेछ। अनि सेकेन्डमा के भन्यो भने ए सिम्प्लिफाई फरक क्वेसन रहेछ बीमा है त। सिम्प्लिफाई गरौँ 6को बी एसआइएमपिएलआइएफआई सिम्प्लिफाई भनेको चाहिँ सल्युसन गरौँ। हियर क्वेसनलाई लेखिहालौँ त पहिला x square minus 7x plus 12 by x minus 3 divided by x minus 4 by 2 है। यसको सिम्प्लिफाई गरौँ त। यसको लागि पहिला यसलाई फ्याक्टर गरौँ, मल्टिप्लाई गर्दा 12 ल्याउने, एडिसन गर्दा 7 ल्याउने है। X square minus 4 plus 3 x plus 12, 4 plus 3 हुन्छ यसको, x minus 3 divided by x minus 4 by 2। यसलाई रेसिप्रोकल गर्न सकिन्छ है। X square minus 4x minus 3x plus 12 गरौँ, x minus 3 यसलाई 2 by x minus 4 reciprocal गरेँ। डिभाइडलाई मैले के गरेँ यहाँ मल्टिप्लाई गरेँ। एक्स कमन आयो, x minus 4 minus 3 x minus 3 times 2 by x minus 4 है। दुईटाबाट यो x minus 4 x minus 3 by x minus 3 times 2 by x minus 4, यो र यो क्यान्सल भयो, यो र यो पनि के भयो? क्यान्सल भयो भने कति आयो त एन्सर? 2। यही नै एन्सर भयो है त यसको। क्वेसन नम्बर 7 के दिएको छ भने वर्ग समीकरणको एउटा उदाहरण लेख्नुहोस् भनेको छ। Write an example of quadratic equation. एउटा यस्तो इक्वेसन लेख्नु पर्यो नि है। 7को एमा कस्तो इक्वेसन लेख्नु पर्यो त भन्दा जो इक्वेसनको चाहिँ पावरमा 2 हुन्छ है, जस्तो लेख्दा नि हुन्छ त्यसलाई। अब required here REQUIRED required QUADRATIC quadratic equation is जस्तो लेखे पनि हुन्छ है, जस्तो x square minus 7x plus 3 यही नै एन्सर हुन्छ है। यसरी जसरी पनि लेख्न मिल्छ। यहाँनिर पावरमा चाहिँ के हुनु पर्यो? 2 हुनु पर्यो क्या है। अनि इक्वेसन भनिसकेपछि इक्वल टु अब 0 राखिदिउँ ल। हुन त अब x square minus 7x यही क्वेसन लेखेको भए पनि हुन्थ्यो, 7x plus 12 x square minus 7x plus 12 बराबर 0 है। यसरी लेख्ने।
त्यो माथिकै क्वेसन पनि, त्योभन्दा अगाडि क्वेसन मैले यहाँनिर गरेको थिएँ नि, त्यो क्वेसन क्वाड्रेटिक नै हो है त्यो पनि। अथवा म अरू चाहिँ केही लेख्छु भन्यो भने पनि a square minus 5a plus 6 is equal to 0 होइन। अब त्यो जति लेख्दा नि हुन्छ त्यो, तर एउटा मात्र लेख्ने हो, सकिहाल्यो। बीमा के भनेको छ भने if m is equal to 2, n is equal to 3, p is equal to 1, q is equal to minus 2 छ है। यहाँनिर दिएको गिभनमा के छ भने m is equal to 2, n is equal to 3, p is equal to 1 and q is equal to minus 2 छ भने अब हामीले चाहिँ त्यो पत्ता लगाउने, त्यसको भ्यालु पत्ता लगाउने। के को भ्यालु भनेपछि m को पावर p times m को पावर q by p को पावर m times q को पावर n छ है त। ल, अब m भनेको के हुने भयो? 2 हुने भयो। 2 लेखौँ है m को ठाउँमा। p भनेको कति भयो? 1 भयो, 2 को पावर 1 इन्टु n भनेको कति छ? 3 छ, पावरमा q छ, माइनस 2 लेखौँ यहाँ, माइनस 2 जे दिएछ त्यही लेखिदियो नि। अनि p भनेको 1 छ, अनि p को पावर m भनेको छ, त्यही भएर यहाँ स्क्वायर गरौँ। अनि फेरि q भनेको छ, q भनेको माइनस 2 हो, माइनस 2 को पावर n भनेको 3 हो है। अब के गरौँ भने यो 2 छ, यो 1 छ, यो 2 अनि आएर बाई गरौँ, किनभने यसको पावरमा माइनस 2 छ, 3 को स्क्वायर गरौँ यसलाई है, टाइम्स माइनस 2 को पावर 3 भनेको माइनस 8 हुन्छ। अब यसले यसलाई काट्यो, 2 1 जा 2, यो 4 माइनस 4 हो, यो माइनस 4 हुन्छ भने 1 बाई 3 को स्क्वायर भनेको 9 टाइम्स माइनस 4 गरेर 1 बाई माइनस 36 हुन्छ। अगाडि माइनस राखिदिउँ, 1 बाई माइनस 36। यहाँनिर के भयो त? एन्सर भयो है त।